जय मसीह प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू, येशू ख्रीष्टको प्रेम, अनुग्रह र शान्ति हामी सबैमा रहोस्। आज हामी बाइबलको सबैभन्दा शक्तिशाली कथालाई एकसाथ हेर्नेछौँ। येशू ख्रीष्टको बलिदान, उहाँको मृत्यु र उहाँको महिमामय पुनरुत्थान। यो केवल इतिहासको पानामा लेखिएको एउटा घटना मात्रै होइन, यो त हाम्रो उद्धार, हाम्रो आशा र हाम्रो अनन्त जीवनको जग हो। आउनुहोस्, यो यात्रामा सँगै अघि बढौँ।
र यो यात्राको सुरुवात हामी यशैया अगमवक्ताको यो भविष्यवाणीबाट गरौँ। सोच्नुहोस् त, यो कुरा येशू जन्मनुभन्दा सयौं वर्ष पहिले नै लेखिएको थियो। यसले के स्पष्ट पार्छ भने क्रूस कुनै दुर्घटना थिएन, तर हामी सबैको मुक्तिको लागि परमेश्वरको प्रेमले भरिएको एउटा योजना थियो। यो पदले नै हाम्रो आजको सम्पूर्ण विषयको लागि आधार तयार गर्छ। आज हामी यी चार मुख्य चरणहरूमा अघि बढ्नेछौँ। हामी भविष्यवाणीबाट सुरु गर्नेछौँ, त्यसपछि क्रूसको बलिदानको गहिराईलाई हेर्नेछौँ, अनि खाली चिहानको विजयलाई मनाउनेछौँ र अन्त्यमा यो शक्तिशाली कथाले आज हाम्रो जीवनमा के अर्थ राख्छ भनेर बुझ्ने प्रयास गर्नेछौँ।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, ईश्वरीय योजना। यहाँ हामी हेर्नेछौँ कि कसरी पुरानो करारमा मसीहको दुःखको बारेमा पहिल्यै नै स्पष्ट रूपमा बताइएको थियो।
यी भविष्यवाणीहरू साँच्चै अचम्मका छन्। घटना हुनुभन्दा सयौं वर्ष पहिले लेखिए पनि यिनीहरूले येशूले भोग्नुभएको दुःखको विस्तृत चित्र दिन्छन्। यशैयाले लेखे कि उहाँ हाम्रो पापको लागि घाइते हुनुहुनेछ। भजन सङ्ग्रहमा दाउदले लेखे कि उहाँका हात र खुट्टाहरू छेदित हुनेछन्, जुन क्रूसारोपणको एकदमै स्पष्ट चित्र हो। यसबाट के प्रष्ट हुन्छ भने यो सबै कुरा अचानक भएको थिएन, यो त परमेश्वरको पूर्वनिर्धारित योजना थियो।
अब भविष्यवाणीबाट अघि बढेर वास्तविक ऐतिहासिक घटनातिर लागौं। यो खण्डमा हामी येशूको जीवनको अन्तिम घडीहरू, उहाँले सहनुभएको दुःख र हामी सबैको लागि उहाँले चुकाउनु भएको मूल्यलाई हेर्नेछौँ। यो समयरेखाले ती अन्तिम पीडादायी घण्टाहरूको क्रमलाई देखाउँछ। उहाँलाई धोका दिएर पक्राउ गरियो, अन्यायपूर्ण न्यायको सामना गर्न लगाइयो, क्रूसको त्यो भयानक पीडा सहनुभयो, मृत्युवरण गर्नुभयो र अन्तमा उहाँलाई चिहानमा राखियो। हरेक पाइला उहाँको प्रेम र आज्ञाकारिताको प्रमाण थियो। एकछिन कल्पना गरौँ त, चरम शारीरिक पीडाको बीचमा येशूको पहिलो चिन्ता उहाँलाई क्रूसमा टाङ्नेहरूकै लागि थियो, उनीहरूको क्षमाको लागि। योभन्दा ठूलो प्रेमको प्रदर्शन अरू के हुन सक्छ र? यसले परमेश्वरको अनुग्रहको गहिराईलाई साँच्चै नै अद्भुत तरिकाले देखाउँछ। सुन्दा यी शब्दहरू हार जस्तो लाग्न सक्छ, तर होइन, यी विजयका शब्दहरू हुन्। यसको अर्थ हो मिसन पूरा भयो। उहाँ जुन काम गर्न आउनुभएको थियो, हाम्रो पापको मूल्य चुकाउने काम, त्यो अब सम्पन्न भयो। मुक्तिको काम अब पूरा भयो।
यो कुनै सामान्य घटना थिएन, पटक्कै होइन। त्यो बाक्लो पर्दाले मानिसलाई परमेश्वरको उपस्थितिबाट अलग राख्थ्यो, जहाँ प्रधान पुजारी मात्र वर्षको एक पटक जान सक्थे। त्यो पर्दा माथिदेखि तलसम्म च्यात्तिनुको अर्थ थियो कि अब परमेश्वर र मानिस बीचको त्यो पर्खाल भत्कियो। येशूको बलिदानले हामी सबैको लागि परमेश्वरसम्म पुग्ने बाटो खोलिदियो।
त्यसो भए यस्तो दुःखद दिनलाई किन गुड फ्राइडे अर्थात् असल शुक्रबार भनिन्छ त? किनभने यसको परिणाम असल थियो। येशूको मृत्युले हामी सबैको लागि उद्धार, क्षमा र परमेश्वरसँगको सम्बन्ध पुनर्स्थापना जस्ता असल कुराहरू ल्यायो। क्रूसको पीडाले हाम्रो लागि अनन्त आनन्दको ढोका खोलिदियो। यहाँ एउटा गहिरो कुरा छ। परमेश्वरले हामी असल र धर्मी भएपछि मात्र प्रेम गर्नलाई कुर्नु भएन, होइन। हामी पापी अवस्थामै छँदा, उहाँको विरुद्धमा हुँदा नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। क्रूस भनेको परमेश्वरको बिना शर्त प्रेमको सबैभन्दा ठूलो र स्पष्ट प्रमाण हो। यो प्रश्नले हामीलाई एकछिन रोकिन र सोच्न लगाउँछ। यदि कथा चिहानमा नै सकिएको भए यो संसारको सबैभन्दा दुःखद कथा हुने थियो। तर धन्यको कुरा, कथा त्यहाँ समाप्त भएन। अब शोकबाट उत्सवतिर लागौं। इस्टर आइतबार, क्रिस्चियन विश्वासको शिखर, त्यो क्षण जसले सबै कुरा परिवर्तन गरिदियो। यो मृत्युमाथिको विजयको कथा हो।
यो सायद मानव इतिहासकै सबैभन्दा शक्तिशाली सन्देश हो। एकातिर एउटा भौतिक वास्तविकता, चिहान खाली छ, र अर्कोतिर एक ईश्वरीय घोषणा, उहाँ बौरी उठ्नुभएको छ। मृत्युले उहाँलाई समातेर राख्न सकेन।
यहाँ येशूले केवल मसँग पुनरुत्थानको शक्ति छ भन्नुभएको छैन। उहाँले भन्नुभयो, पुनरुत्थान नै म हुँ। यसको मतलब उहाँ मृत्युमाथि पूर्ण अधिकार राख्नुहुन्छ। उहाँ नै जीवनको स्रोत हुनुहुन्छ। यो उहाँको ईश्वरीयताको एक शक्तिशाली दावी हो।
त्यसैले इस्टर केवल एक दिनको घटना मात्र होइन, यो एउटा निरन्तरको वास्तविकता हो। यो पापमाथिको विजय हो, यो मृत्युको डरमाथिको विजय हो र यो शैतानको शक्तिमाथिको विजय हो। यसले हामीलाई नयाँ सुरुवात र अनन्त जीवनको आशा दिन्छ।
अब हामी यो महान कथालाई व्यक्तिगत स्तरमा ल्याउँ। क्रूस र खाली चिहानको यो सत्यले आज हाम्रो जीवनलाई कसरी असर गर्छ? हामीले यसमा कस्तो प्रतिक्रिया दिनुपर्छ? यो पदलाई बाइबलको सार नै भनिन्छ। यसमा सुसमाचारको पूरा सन्देश छ। परमेश्वरको प्रेम, उहाँको बलिदान र विश्वासद्वारा अनन्त जीवनको प्रतिज्ञा। यो परमेश्वरको तर्फबाट हामी प्रत्येकलाई पठाइएको व्यक्तिगत निमन्त्रणा हो।
त्यसो भए यो निमन्त्रणालाई कसरी स्वीकार गर्ने त? प्रक्रिया एकदमै सरल छ। पहिलो, पश्चाताप गर्नु, अर्थात् आफ्नो पापको बाटोबाट फर्किनु। दोस्रो, येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भनी हृदयबाट विश्वास गर्नु। र तेस्रो, उहाँले दिनुहुने क्षमा र नयाँ जीवनलाई स्वीकार गर्नु।
ख्रीष्टलाई स्वीकार गर्नु भनेको हाम्रो पुरानो पापपूर्ण जीवनको लागि मर्नु हो। यो एक किसिमको आत्मसमर्पण हो। तर यो अन्त्य होइन, यो त एउटा नयाँ सुरुवात हो। यसको अर्थ हो अब ख्रीष्टको आत्माले हामीभित्र काम गर्नुहुन्छ र हामीलाई उहाँको लागि जिउन शक्ति दिनुहुन्छ।
हामीले हेरेका मुख्य कुराहरूलाई यी प्रतीकहरूले सुन्दर ढङ्गले सारांशित गर्छन्। क्रूसले हामीलाई उहाँको अतुलनीय प्रेम र बलिदानको सम्झना दिलाउँछ। रगतले हामीलाई उहाँले हाम्रो पापको लागि चुकाउनु भएको मूल्य अर्थात् उद्धारको बारेमा बताउँछ। र पुनरुत्थान हो, पुनरुत्थानले हाम्रो अन्तिम विजय र अनन्त नयाँ जीवनको प्रतिज्ञा गर्दछ।
र अन्त्यमा यो प्रश्न हामी प्रत्येकको लागि हो। क्रूस र पुनरुत्थानको यो शक्तिशाली सत्यलाई थाहा पाएपछि के यसले हाम्रो दैनिक जीवन, हाम्रो प्राथमिकता र हाम्रो उद्देश्यलाई परिवर्तन गर्नु पर्दैन र? प्रभु येशू ख्रीष्टको नाममा यो समयको लागि धन्यवाद। आशा छ यो सन्देशले हामी सबैको हृदयलाई छोएको छ र उहाँको नजिक ल्याएको छ। जय मसीह।